जे निर्णय गर्ने हो समितिले गरेको निर्णय सरकारले बोक्छ। मेरो छोटकरी टिप्पणी त्यही हो। समितिले मजाले छलफल गरोस् भन्ने नै मेरो आग्रह हो। खालि मलाई दुई तिनवटा कुरामा मात्रै, पहिला अघि नै मान्यजीहरूले भन्नुभएको कुरासँग म सहमत के छु भने पहिला निजी क्षेत्रमा अख्तियारको जुरिस्डिक्सन क्षेत्राधिकार जाने कि नजाने, जाने हो भने कतिसम्म जाने भन्ने कुरामा क्लियरिटी भयो भने ल्याङ्ग्वेज लेख्ने कुरामा गाह्रो हुन्न। किनभने पहिला त प्रिन्सिपल सेट गर्नु पर्यो। प्रिन्सिपल सेट भएपछि प्रिन्सिपल अनुसारको भाषा लेख्ने हो। भाषा लेख्ने कुरा कठिनाइ होइन। यहाँ यो दाहिनेतिर बस्नु भएको सबै उहाँहरू त्यसमा पोख्त हुनुहुन्छ। समितिले एउटा यो गर्ने भनेर सिद्धान्त दियो भने उहाँहरूले भाषा बनाउनुहुन्छ। खालि कहाँनिर मैले देखिरहेको छु भने निजी क्षेत्रमा जानुहुन्न भन्ने कुरामा आम सहमति देखिन्छ, तर अझै एउटा कुरा टुङ्गिन बाँकी रहेको जस्तो के देख्छु भने तर सरकारी पैसा निजीमा गएको छ भने फेरि हेर्नुपर्छ है भन्ने पनि विषय
निजी खाताबाट हेर्ने कि सरकारी पैसा खाताबाट?
त्यही त जो आएको छ नि त त्यो कुरा होइन। अब सरकारी पैसा निजीकोमा गएकोमा कस्तो गएको, लोन गएको कि अनुदान गएको कि अथवा जाने प्रक्रियालाई समात्ने हो कि अथवा चाहिँ त सरकारी जुन पैसा गएको छ त्यो हदसम्म मात्रै हेर्ने हो कि उसको आफ्नो पनि हेर्ने हो कि। जस्तो एकछिनका लागि नि मैले खालि उदाहरणका लागि भने कुनै एउटा प्राइभेट कम्पनी छ, अब त्यसमा सरकारी पैसा गयो, सरकारी पैसा गइसकेपछि उसको सबै हेर्न पाउने हो कि गएको सरकारीको हदसम्म हेर्न पाउने हो भन्ने लगायतका विषयहरू यहाँ आइरहेका छन्। यो कुरामा समिति पहिला सिद्धान्त त स्पष्ट होस्, प्रक्रियाको कुरामा पनि र सब्सटान्सियल कुरामा पनि, र त्यो प्राइभेटमा प्रवेश गर्दा कति प्रवेश गर्ने भन्ने कुरामा पनि समिति स्पष्ट सैद्धान्तिक रूपले स्पष्ट भयो भने त्यसलाई चाहिँ त साथीहरूले भाषा दिन सक्नुहुन्छ र त्यो भाषालाई फेरि हेरेर फाइनल गरौँला। पहिला समिति सैद्धान्तिक रूपले स्पष्ट हुन अझ छलफल गरोस् भन्ने आग्रह हो।
सङ्गठित संस्था भनिएको छ, यसलाई स्पष्ट पारिदिनु। बस त्यही मैले भन्न खोजेको। पर्दैन भनेको छ।
दुईटा कुरा पर्दैन होला त्यसो।
म भन्दैछु सचिवजीलाई सोधौँ न, जस्तै नेसनल के अरे
हाइड्रो पावरको चाहिँ हाइड्रो पावर बनाउनु भयो। हाइड्रो पावर बनाउँदाखेरि
पास पाटनको स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्ने त्यो पनि सरकारी।
अहिले अलिकति बढाएको विषय चाहिँ यो जुन
यसमा दुई किसिमका छन् मेडिकल कलेज। एउटा मेडिकल कलेज भनेको
तिनवटा एङ्गलबाट यसलाई चाहिँ लिमिट गर्न।
पूर्णमा आंशिक स्वामित्व भएको वा नियन्त्रणमा रहेको संस्था छ। 6मा छ नेपाल सरकार छ। 7 नम्बरमा छ नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी।
सार्वजनिक संस्था हुनाले त गभर्मेन्टको ओनरसिप।
त्यसबाट मेडिकल कलेज हटाइदियो।
त्यसो गरौँ न।
जो नेपाल ट्रस्टबाट गएको होला। नागरिकता
राष्ट्रिय सभाले गरेको काम हो। के गर्यो भन्दाखेरि मेडिकल कलेज
पर्दैन
स्वामित्व
उसमा हेरेको छु, 8 नम्बरमा छ। त्यसमा चाहिँ के भन्छ भने नेपाल पब्लिक लिमिटेड कम्पनी वा नेपाल सरकार, प्रदेश सरकार वा
मेडिकल कलेज पनि त हो, तर त्यसको त धेरै।